नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा क्यान्डलस्टिक प्याटर्न के हो, कुन कुन टाइपको क्यान्डलस्टिक बन्छन् र यस्ता क्यान्डलले के के कुराको सङ्केत गर्छन् भन्ने कुराको जानकारी लिएर आएको छु। क्यान्डलस्टिक प्याटर्न के हो भन्ने जान्नुभन्दा अगाडि हामी क्यान्डल के हो भन्ने विषयमा थोरै जानकारी लियौँ। हुन त यो क्यान्डलस्टिक वा क्यान्डलको बारेमा सेयर बजारमा कारोबार गर्ने सबैले बुझ्नु भएकै छ। यद्यपि क्यान्डलस्टिक प्याटर्न के हो भन्ने कुरा गर्दै गर्दा पहिला थोरै क्यान्डलको बारेमा जानकारी राख्न चाहे। क्यान्डलस्टिक भनेको सेयरको प्राइस हो, जुन प्राइस कन्भर्ट भएर क्यान्डलमा देखिने गर्छ। झट्ट हेर्दा मैनबत्ती जस्तो आकारको देखिने भएकोले यसलाई क्यान्डल भनिएको हो। चार्टमा हामी हेऱ्यौँ भने दुई किसिमको क्यान्डल देख्न सकिन्छ, एउटा हरियो र अर्को रातो। अब हामी यो क्यान्डलस्टिकलाई इन्डिभिजुअल रूपमा हेरौँ। यहाँनिर एउटा ग्रिन क्यान्डल देख्नुहुन्छ र यहाँनिर एउटा रेड क्यान्डल देख्नुहुन्छ। जुन यो ग्रिन क्यान्डल छ यसलाई चाहिँ हामी बुलिस क्यान्डलस्टिक भन्छौँ भने जुन रेड कलरको छ यो क्यान्डल यसलाई चाहिँ हामी बेरिस क्यान्डलस्टिक भन्ने गर्छौँ। अब जस्तै बुलिस क्यान्डलस्टिकमा यो दिन चाहिँ जस्तै यहाँनिर ओपन भयो, कतिमा ओपन भयो? 170मा। यहाँ मैले एउटै मूल्यलाई दुईटा क्यान्डलमा बुलिस र बियरिसमा यहाँनिर बुझाउन खोजिरहेको छु। यो क्यान्डलमा चाहिँ प्राइस 170मा ओपन भयो यो कम्पनीको मूल्य। त्यसपछि चाहिँ 170मा ओपन भएको मूल्य चाहिँ यसलाई अलिकति सेलरले घटाउँदै धकेल्दै लगेर 135सम्म पुर्याए। 135सम्म आयो आजको दिनको लो र त्यसपछि पुनः बायरहरू आए र यहाँबाट बढाउँदै बढाउँदै लगेर आज चाहिँ कहाँसम्म पुर्याए? 250सम्म पुग्यो यसको मूल्य र अन्तिममा आएर 200मा आएर क्लोजिङ भयो भन्ने बुझिन्छ। हामी यो क्यान्डललाई यो बिचको जुन भाग देख्नु भएको छ यो कलर गरेको भागलाई चाहिँ हामी बडी भन्छौँ। यो माथिको भाग जुन धर्का जस्तो छ यो माथिको यो तलको भागलाई चाहिँ स्याडो भन्ने गर्छौँ अथवा विक पनि भन्ने गरिन्छ। र यो अर्को रेड क्यान्डलमा चाहिँ के हुन्छ भन्दाखेरि यो दिन चाहिँ जस्तै ओपन यहाँनिर भयो, मानौ यो 200लाई नै मानौ, 200मा ओपन भयो आजको कुनै कम्पनीको मूल्य। त्यसपछि चाहिँ 200मा आएको मूल्य चाहिँ यहाँभन्दा माथि कतिसम्म गयो? 250सम्म पुग्यो। 200मा ओपन भएर 250सम्म पुग्यो। त्यसपछि पुनः यहाँ सेलर हाबी भए, घटाउँदै घटाउँदै लगेर यो दिनको लो भनेको कति? 135सम्म आयो र अन्तिममा गएर यहाँनिर अलिकति बाहिर आएर 170मा गएर क्लोज भयो भनेर भन्ने बुझिन्छ। यो बिचको भाग जुन बढी भयो, यो माथि तलको भाग चाहिँ यो स्याडो अथवा विक भयो। यहाँ माथि ओपन भएर तल क्लोजिङ दियो भने यो चाहिँ बियरिस क्यान्डलस्टिक भन्ने बुझिन्छ। र यहाँनिर चाहिँ तल ओपन भएर माथितिर गएर बढेर क्लोजिङ भयो भने चाहिँ यसलाई बुलिस क्यान्डलस्टिक भन्ने गरिन्छ। अब हामी लागौँ क्यान्डलस्टिक प्याटर्न भनेको के हो त भन्ने विषयमा। क्यान्डलस्टिक प्याटर्नलाई अब मैले चाहिँ यहाँ तीन किसिमबाट विभाजन गरेर बुझाउन खोजिरहेको छु। जस्तै एउटा हुन्छ सिङ्गल क्यान्डलस्टिक प्याटर्न भनेको एउटा मात्र क्यान्डल बन्दाखेरि कहाँनिर यो सिङ्गल क्यान्डल बन्दाखेरि कस्तो सिग्नल प्राप्त हुन्छ भन्ने कुरा यो सिङ्गल क्यान्डलस्टिक प्याटर्नबाट बुझिन्छ भने डबल क्यान्डलस्टिक प्याटर्नबाट दुईवटा क्यान्डलहरू बन्दाखेरि दुईवटा क्यान्डलहरूले कस्तो कस्तो कुराहरूको सङ्केत गर्छन् भन्ने कुरा चाहिँ यो हामी डबल क्यान्डलस्टिक प्याटर्नमा बुझ्न सकिन्छ भने ट्रिपल क्यान्डलस्टिक प्याटर्नमा चाहिँ तीन वा तीनभन्दा बढी क्यान्डलहरूले चाहिँ कस्तो कस्तो अर्थ लाग्छ अथवा कस्तो कस्तो कुराको सङ्केत गर्छन् भन्ने कुरा चाहिँ हामी यसलाई छुट्टा छुट्टै बुझ्न सकिन्छ। मैले सिङ्गल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत चाहिँ कुन कुन क्यान्डलहरू बन्छन् भन्ने कुराको यहाँनिर एउटा लिस्ट बनाएको छु। जस्तै सिङ्गल क्यान्डलस्टिकमा एउटा ह्यामर क्यान्डल हुन्छ, अर्को चाहिँ ह्याङ्गिङ म्यान हुन्छ, अर्को इन्भर्टेड ह्यामर भन्ने हुन्छ, अर्को चाहिँ सुटिङ स्टार हुन्छ, त्यसपछि ड्रागन फ्लाई डोजी भन्ने हुन्छ, अनि ग्रेभस्टोन डोजी भन्ने हुन्छ, त्यसपछि bullish spinning top, bearish spinning top, bullish marubozu र बियरिस मारुबुजु। यति क्यान्डलहरू चाहिँ यो सिङ्गल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत पर्छन् भने अब यिनको चाहिँ छुट्टा छुट्टै यो जस्तै ह्यामर क्यान्डलले, ह्याङ्गिङ म्यान क्यान्डलले, इन्भर्टेड ह्यामर क्यान्डलले, सुटिङ स्टार क्यान्डलले के कस्तो सङ्केत गर्छ त यसको चाहिँ छुट्टा छुट्टै भिडियोहरू बनाउने छु। आजको भागमा चाहिँ मैले यो ह्यामर क्यान्डल र यो ह्याङ्गिङ म्यान क्यान्डलस्टिकले कस्तो कस्तो कुराको सङ्केत गर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा समावेश गर्न गइरहेको छु। यहाँनिर चाहिँ ह्यामर क्यान्डलस्टिक अथवा क्यान्डल भनेको एउटै हो। ह्यामर क्यान्डल कस्तो हुन्छ त भन्ने कुरा चाहिँ यो क्यान्डलबाट बुझ्न सकिन्छ। जस्तै यस्तो खालको ह्यामर बन्छ, यो चित्र चाहिँ यो क्यान्डल चाहिँ ह्यामर क्यान्डल हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो हामीले अघि भनिसक्यौँ यो बिचको भाग जुन कलर गरेको भाग छ यसलाई हामी बडी भन्छौँ र यो यस्तो लाइन रेखा जस्तो छ यसलाई चाहिँ तल माथि जता पनि बनेको हुनसक्छ, यसलाई चाहिँ हामी विक अथवा स्याडो भन्ने गर्छौँ।
यहीँनिर लेखिरहेको छ। ह्यामर क्यान्डल स्टिकमा चाहिँ यो बडीको भागभन्दा यो तलको जुन विकको भाग छ यो भनेको कम्तीमा पनि 2 गुणा लामो अथवा ठुलो हुनुपर्छ र 2 गुणाभन्दा जति धेरै ठुलो भयो त्यति चाहिँ त्यो राम्रो हुन्छ अथवा यो ह्यामर क्यान्डल नै हो भन्ने कुराको कन्फर्म हुन्छ। कम्तीमा पनि यो 2 गुणा चाहिँ यो स्याडो हुनुपर्छ। यो क्यान्डलमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो भनेको प्राइस ओपन भयो, कुनै पनि कम्पनीको मूल्य ओपन भयो, यहाँबाट चाहिँ लो कहाँसम्म आयो, यो एरियासम्म लो भएर आयो, यो दिनको मूल्य आयो, त्यसपछि फेरि यहाँनिरसम्म सेलरले ल्यायो, त्यसपछि फेरि बायर हाबी भयो, यहाँबाट फेरि बढाउँदै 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 लगेर यहाँनिर लगेर क्लोज गरे भनेको यो सबैभन्दा हाई पनि यही हुन्छ र क्लोजिङ प्राइस पनि यही हुन्छ। अथवा यहाँनिर के भनेको छ भन्दा little to no upper shadow भनेको छ। अब यहाँ सानो स्याडो हुन पनि सक्छ र यो नहुन पनि सक्छ भनेर भनेको हो। यो यहाँनिर चाहिँ जस्तै यहाँनिर थोरै चाहिँ हाई प्राइस माथि गएर थोरै घटेर क्लोज पनि हुन सक्छ। यस्तो क्यान्डललाई चाहिँ हामी ह्यामर क्यान्डल स्टिक भनेर भन्ने गरिन्छ अथवा ह्यामर क्यान्डल भन्ने गरिन्छ। यो चाहिँ जस्तै कलरले म्याटर गर्दैन भन्छ, यहाँ चाहिँ ग्रिनमा बन्न नि सक्छ र रेडमा बन्न पनि सक्छ। रेडमा बन्यो भने चाहिँ यहाँनिर माथि चाहिँ ओपन हुन्छ प्राइस, त्यसपछि गएर यहाँबाट मूल्य घट्दै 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 आउँछ, यहाँनिर आउँछ, यहाँसम्म यो दिनको लो हुन्छ, त्यसपछि फेरि बाहिर आउँछन्, यहाँबाट बढाउँदै बढाउँदै लगेर यो ठाउँमा लगेर चाहिँ क्लोजिङ हुन्छ। यसमा पनि त्यही हो, माथितिर सानो स्याडो हुन पनि सक्छ र यो स्याडो नहुन पनि सक्छ, यही नै हाई हुन पनि सक्छ, योभन्दा माथि थोरै हाई भएर यहाँ तल आएर क्लोज, यो एरियामा आएर क्लोज पनि हुन सक्छ। यो यस्तो क्यान्डललाई चाहिँ हामी ह्यामर क्यान्डल भनिन्छ। यसलाई चाहिँ हामी चार्टमा पनि हेरौँ। यो चार्टमा हेर्दाखेरि ह्यामर क्यान्डल कहाँनिर बनेको छ भन्दाखेरि यहाँनिर बनेको छ। एउटा क्यान्डल चाहिँ यहाँ छ, यहाँ जब ह्यामर क्यान्डल बन्यो यसमा चाहिँ थोरै स्याडो पनि छ माथिपट्टि र यो बिचको बढी भन्दा यो तलपट्टि चाहिँ यहाँनिर दुई गुणाभन्दा बढी नै यसको चाहिँ स्याडो बनिरहेको छ। यो ह्यामर क्यान्डल चाहिँ कुन बेला बनेको हुन्छ भन्दाखेरि मार्केट बियरिस भएको बेलामा, जति बेला बियरिस ट्रेन्ड चलिरहेको हुन्छ त्यसको तलमा अन्त्यतिर चाहिँ ह्यामर क्यान्डल बन्यो भने यसपछि चाहिँ बजार बुलिस हुन्छ भन्ने कुराको हामी चाहिँ कन्फर्मेसन लिन सकिन्छ। जस्तै यहाँ पनि त्यस्तै बनेको छ, यहाँ पनि ह्यामर क्यान्डल बनेको छ, यसमा चाहिँ स्याडो छैन, सानो बढी तलपट्टि यसको विक अथवा स्याडो बनेको छ। यो पनि बियरिस ट्रेन्डमा यहाँनिर तलपट्टि ह्यामर क्यान्डल बन्यो, त्यसपछि चाहिँ मार्केट बुलिस भएको यहाँनिर पनि उदाहरण देख्न सकिन्छ। र अर्को पनि यहाँनिर देखिरहेको छु, जस्तै यहाँनिर डाउन ट्रेन्ड छ, डाउन ट्रेन्ड चलिरहेको बेलामा यहाँनिर ह्यामर क्यान्डल बन्यो। हामीलाई कलर म्याटर गर्दैन भनेका थियौँ, यहाँनिर चाहिँ अघि ग्रिन क्यान्डल बनेको थियो भने यहाँनिर ग्रिन बनेको थियो, यसमा पनि ग्रिन बनेको थियो भने यसमा चाहिँ रेड क्यान्डल बनेको छ, यहाँनिर चाहिँ ह्यामर क्यान्डल छ। यो ह्यामर क्यान्डल यहाँनिर बनिसकेपछि यहाँबाट मार्केट चाहिँ बुलिस भएको देख्न सकिन्छ। यस्तो ह्यामर क्यान्डल जहिले पनि बियरिस ट्रेन्ड भएको बेलामा बियरिसको अन्त्यतिर जब ह्यामर क्यान्डल बन्छ त्यसपछि चाहिँ हामी मार्केट चाहिँ बुलिस हुन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अर्को छ ह्याङ्गिङ म्यान क्यान्डल स्टिक। यो ह्याङ्गिङ म्यान क्यान्डल स्टिक पनि अघिको जस्तै छ, सेम ह्यामर क्यान्डल जस्तै देखिन्छ देख्दाखेरि। यसमा पनि यहाँनिर ओपन भयो प्राइस, यो दिनको यो कम्पनीको मूल्य यहाँनिर ओपन भयो, त्यसपछि गएर यहाँबाट धकेल्दै धकेल्दै सेलरले यहाँसम्म ल्याए, हाई लो मूल्य भयो, त्यसपछि फेरि बायरले धकेल्दै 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 लगेर यहाँ लगेर क्लोजिङ गरे। यसमा पनि सेम त्यही हो, सानो यहाँ स्याडो हुन पनि सक्छ र यो नहुन पनि सक्छ। यसलाई चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल भनिन्छ। यो पनि सेम त्यस्तै छ। यहाँनिर हेर्नु त यो रेड क्यान्डलको छ, रेड कलरको छ, यहाँनिर माथिपट्टि ओपन भयो, यसमा तलपट्टि ओपन भएर माथि क्लोज भइरहेको थियो भने यसमा माथिपट्टि ओपन भयो, यहाँनिर ओपन भयो, त्यसपछि मूल्य घट्दै घट्दै आयो यहाँ तलसम्म, लो मूल्य यहाँ आजको लो यहाँसम्म आइपुग्यो, त्यसपछि फेरि बाहिरले धकेल्दै धकेल्दै लगेर यहाँसम्म लगेर अनि मार्केट क्लोज भयो भन्ने बुझिन्छ। यसमा पनि यहाँनिर सानो स्याडो हुन पनि सक्छ र नहुन पनि सक्छ, तर देख्दा उस्तै छ, तर चाहिँ यसलाई ह्याङ्गिङ म्यान भनिन्छ र अघिकोलाई चाहिँ हामी यसलाई चाहिँ ह्यामर भनिन्छ। किन त भन्दाखेरि जस्तै ह्यामर क्यान्डल चाहिँ डाउन ट्रेन्डमा बनिरहेको हुन्छ भने यो ह्याङ्गिङ म्यान क्यान्डल चाहिँ हाम्रो अप ट्रेन्डमा बनेको हुन्छ, देख्दा उस्तै हुन्छ तर यो ट्रेन्ड अनुसार चाहिँ यसको नाम फरक भएको हुनाले यसलाई चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल भनिएको हो। यो चाहिँ अप ट्रेन्डमा बन्छ र यसलाई चाहिँ हामी चार्टबाट हेरौँ कस्तो बन्छ भन्ने कुरा हेरौँ। यहाँ जस्तै यो मार्केट यहाँबाट अप ट्रेन्ड गइरहेको छ, अप ट्रेन्ड गइरहेको मार्केटमा यहाँनिर गएर यो बिचको क्यान्डल जहाँनिर छ यो चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल बन्यो। ह्याङ्गिङ म्यान बनिसकेपछि यहाँबाट के भयो, मार्केट डाउन ट्रेन्डमा आयो भन्ने बुझिन्छ।
त्यसपछि यहाँ पनि हेरौँ, यहाँ पनि मार्केट जब यहाँबाट बुलिस ट्रेन्डमा गइरहेको छ अथवा अप ट्रेन्डमा गइरहेको छ, यहाँनिर चाहिँ के भयो भन्दाखेरि मार्केटमा ह्याङ्गिङ म्यान, यहाँनिर चार्टमा चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल बन्यो। अब यो ह्याङ्गिङ म्यान क्यान्डल बनिसकेपछि यहाँबाट अर्को एक दिन यसो बढेर त्यसपछि फेरि मार्केट चाहिँ यसरी बढ्दै गर्दै गरेर यहाँ लामो डाउन ट्रेन्डमा गएको देख्न सकिन्छ। त्यसैले ह्यामर र ह्याङ्गिङ म्यान क्यान्डल चाहिँ देख्दा सेम हुन्छ, क्यान्डलको आकार उस्तै, प्रकार उस्तै, सबै उस्तै हुन्छ, तर चाहिँ यसमा फरक के छ भन्दाखेरि ह्यामर क्यान्डल चाहिँ डाउन ट्रेन्डमा भइरहेको बेलामा डाउन ट्रेन्डको तलपट्टि जुन अन्तिममा बन्छ भने ह्याङ्गिङ म्यान क्यान्डल चाहिँ अप ट्रेन्ड भइरहेको बेलामा यसको माथितिर बन्ने गर्छ र यसरी चाहिँ यी क्यान्डलहरूले चाहिँ ट्रेन्ड रिभर्सल हुन सक्छ भन्ने कुराको चाहिँ जानकारी दिन्छन्। हवस् त, आजको भागमा यति गरौँ। अब अन्य क्यान्डलस्टिकहरूको बारेमा अर्को भिडियोहरूमा जानकारी लिएर आउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।